हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान फिल्मले बक्स अफिसमा आजबाट 18 दिन पार गरिसकेको छ। आज 18औं दिन तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै कान्तारा च्याप्टर 1 ले पनि आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइतीघर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइतीघर यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 130वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। तर बक्स अफिसमा यो फिल्मले जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन भने चाहिँ यो फिल्मले गर्न सकिरहेको छैन र अब लगभग त गर्दा पनि गर्दैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3,80,21,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जानकारी दिएका छन्। र आजबाट यो फिल्मले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ र आज 18औं दिन पनि यो फिल्मले बक्स अफिसमा बलिदान र हरिबहादुरको जुत्ताको तुलनामा राम्रो कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15% देखिएको थियो। दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसो अकुपेन्सी 30 देखि 40% देखिएको थियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 30% भन्दा माथि देखिएको छ र नाइट सोमा पनि केही हलहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 18औं दिन माइतीघर फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलिबाट जेरी अन टप प्रदर्शनमा आउँदैछ। यो फिल्मको सोजहरू कम त भएको छ, तर तपाईहरुलाई जानकारी गरौँ, हरिबहादुरको जुत्ता र बलिदानको तुलनामा माइती घरले नै सबैभन्दा बढी सोजहरू पाएको छ। र यो फिल्मको वर्ड अफ माउथ राम्रो भएको कारणले गर्दाखेरि यो तिहारको छुट्टीमा पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। तर झन्डै 3 देखि 4 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित नगर्ने भएको छ र माइती घरको लाइफ टाइम कलेक्सन लगभग 4 देखि 4.5 करोडसम्म पुग्ने देखिरहेको छ र माइती घर फिल्म बक्स अफिसमा फ्लप हुने भएको छ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता पनि असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 100 देखि लिएर 130वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले पनि हलहरूमा राम्रै सोच पाइरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले पनि बक्स अफिसमा अपेक्षा गरे अनुरूप कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। तर बलिदान जस्तो हाई बजेट र साथै निकै नै ठुलो हाइप भएको फिल्म बलिदानले जति कलेक्सन गरिरहेको छ यो फिल्मले पनि लगभग त केही लाखको मात्रै कम कलेक्सन गर्दै बलिदानलाई बक्स अफिसमा निकै नै टक्कर दिइरहेको छ। हरिबहादुरको जुत्ताको पनि अफिसियल कलेक्सन निर्माण टिमले सार्वजनिक गरेको छैन भने चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 17 दिनमा यो फिल्मले 4,53,48,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ। आज 18औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्नुमा 10% भन्दा माथि देखिएको थियो भने दिउँसो अकुपेन्सी लगभग 20 देखि 30% देखियो र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 30% भन्दा माथि नै देखिएको छ। र अहिले नाइट सोमा यो फिल्मले पाएको कतिवटा सोजहरूमा 50% भन्दा माथिको अकुपेन्सी लिएको छ। यसै कारणले गर्दाखेरि आज 18औं दिन पनि हरिबहादुरको जुत्ता फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरु, हरिबहादुरको जुत्ताको लाइफ टाइम कलेक्सन लगभग 5 करोड हाराहारीमा पुग्ने देखिरहेको छ। यो फिल्मको अफिसियल बजेट कति हो भन्ने कुराको अहिलेसम्म कसैलाई पनि जानकारी छैन, तर विभिन्न न्युजहरूमा आए अनुसार यो फिल्मको बजेट लगभग 3 करोडभन्दा माथि रहेको बुझिएको छ। र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन हरिबहादुरको जुत्ताले पनि नगर्ने देखिरहेको छ। हरिबहादुरको जुत्ताले बलिदान र माइती घर जस्तो फिल्मसँग जुधेर पनि जुन किसिमको कलेक्सन गरेको छ त्यसलाई नराम्रो भन्न भने पक्कै पनि मिल्दैन। सबै फिल्महरूलाई कडा टक्कर दिँदै यो फिल्मले बक्स अफिसमा बलिदान सरह नै कलेक्सन गरिरहेको छ। अब हामी चर्चा गर्नेछौँ बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान पनि असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले सुरुवातको समयमा निकै नै गजबको सोच पाएको थियो। तर कान्तारा च्याप्टर 1 प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोचहरू यस्तो नराम्रो तरिकाले घट्यो कि यतिखेर प्रदर्शन भइरहेको नेपाली फिल्महरूमध्येमा सबैभन्दा कम सोच पाउने फिल्ममै बलिदान परिरहेको छ। साथीहरु, बलिदान फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन नगर्नुको पछाडि फिल्मको मिक्स रेस्पोन्स हो। मिक्स रेस्पोन्स मिलेको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन।
र यो फिल्मको पनि अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट सार्वजनिक भएको छैन र चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 94 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। र आजबाट बलिदान फिल्मले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ र आज 18औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी 10% भन्दा माथि देखिएको थियो भने दिउँसो अकुपेन्सी लगभग 20 देखि 30% देखिएको छ र इभिनिङ सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 30% हाराहारीमै देखिएको छ र नाइट सोमा केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी यो फिल्मको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 18औं दिन पनि बलिदान फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 7 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलिबाट जेरी अन्ट प्रदर्शनमा आउँदैछ र यो फिल्मको सोजहरू निकै नै धेरै घटेको छ। प्रायः जसो हलहरूले यो फिल्मलाई जम्मा एक एक सोज दिएको छ भने दुईटा हलमा मात्र यो फिल्मले दुईटा सोज पाउने भएको छ। यो फिल्म बन्नको निम्ति 6 करोडभन्दा माथिको बजेट खर्च भएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 12 देखि 13 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले नगर्ने देखिरहेको छ। बलिदान फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए लगभग 5 देखि 5.5 करोडसम्म पुग्ने देखिरहेको छ र बलिदान फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। समीर भट्टको पहिलो फिल्म बाह्र गाउँले छक्का पन्जा जस्तो नाममै ब्रान्ड बोकेको फिल्मलाई धरी बक्स अफिसमा पछाडि छोडेको थियो भने दोस्रो फिल्मले भने बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेन र यो दसैँमा समीर भट्टको दोस्रो फिल्म बलिदान बक्स अफिसमा असफल भइसकेको छ। अब समीर भट्टको तेस्रो फिल्म बाह्र गाउँ 2 बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हामी लगभग त अर्को दसैँमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ कान्तारा च्याप्टर 1 को नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, रेशव सेठीको लेखन तथा निर्देशक र साथै अभिनय रहेको चलचित्र कान्तारा च्याप्टर 1 यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ भने यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। कान्तारा च्याप्टर 1 फिल्मले हिजो 14 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म वर्ल्ड वाइड कलेक्सन 670 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ भने बक्स अफिसमा यो फिल्म अल टाइम ब्लकबस्टर भइसकेको छ। नेपाली बक्स अफिसमा पनि कान्तारा च्याप्टर 1 ले निकै नै गजबको कलेक्सन गरेको छ। यो दसैँमा यो फिल्मले हिजो 14 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो 2082 भित्र अहिलेसम्ममा नेपालमा सबैभन्दा बढी पैसा कमाउने फिल्महरूमा कान्तारा च्याप्टर 1 यतिखेर तेस्रो नम्बरमा पुगेको छ। नम्बरमा नेपाली फिल्म उनको स्वेटर रहेको छ भने दोस्रो नम्बरमा बलिउडको फिल्म सैयारा रहेको छ र तेस्रो नम्बरमा कान्तारा च्याप्टर 1 रहेको छ। अब कान्तारा च्याप्टर 1 को लाइफ टाइम कलेक्सन मेरो विचारले उनको स्वेटर भन्दा पनि धेरै माथि पुग्नेछ, किनभने भोलिबाट जेरी अन्ट प्रदर्शनमा आउँदा आउँदा पनि कान्तारा च्याप्टर 1 लाई हलहरूले निकै नै उच्च सोच दिएको छ। यो फिल्मको क्रेज अझै पनि नेपालमा निकै नै गजबको भएको कारणले गर्दा यो फिल्मले आउने दिनहरूमा बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। कान्तारा च्याप्टर 1 ले आजबाट नेपाली बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको 15 देखि 20% को देखेको थियो। दिउँसो अकुपेन्सी 30 देखि 40% को देखियो भने इभिनिङ सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 40% को देखिएको छ र अहिले नाइट सोमा पनि केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दा आज 15 दिन पनि कान्तारा च्याप्टर 1 ले नेपाली बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू र साथै एउटा कन्नडा चलचित्रको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।